अर्घाखाँची र गुल्मीमा रवि_लामिछाने भेटघाटका लागि आउँदै गर्दा अर्घाखाँची र गुल्मीका जनताहरू जसरी रवि_लामिछानेलाई भेट्न पुगे, त्यो भिड, त्यो नारा, त्यो समर्थन, त्यो माया देख्दा अचम्म लागिरहेको छ। के यो साँच्चीकै अर्घाखाँची हो, के यो साँच्चीकै गुल्मी हो भन्ने प्रश्न पनि मनमनमै जागिरहेको छ। जसरी यो भिडहरू देख्न पाइयो, जसरी चाहिँ रवि_लामिछानेका सपोर्टरहरू र रवि_लामिछानेलाई सपोर्ट गर्ने जनताहरू यसरी रवि_लामिछानेलाई भेट्न आउँदा र यो देख्दा अचम्म लाग्ने कुरा त भयो नै। ढिला नगरिकन सबै भिडियोहरू तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। अब लागौँ भिडियोको तर्फ,
कलिला भाइ बहिनीहरूलाई, केटाकेटीहरूलाई छाती र टाउकोमा ताकेर गोली हानेको हिसाब माग्ने हुन्छ। 34 वर्षसम्म यो देशलाई अन्धकारमा राखेर हामीलाई रुवाउँदै लखेटेकाहरूलाई प्रतिशोध होइन, हिसाब चाहिँ माग्नुपर्छ, हिसाब। खाडीमा पसिना बगाइरहेको दाजुभाइ दिदीबहिनीहरूको भविष्यमाथि भएको खेलवाडको हिसाब माग्ने हो। उद्योग कल कारखाना बन्द गराएर रोजगारी बन्द गरेको हिसाब माग्ने हो। भ्रष्टाचार गरेको पैसा। म भर्खरै शहीद परिवारलाई भेटेर आएको हुँ, भर्खरै यहीँका शहीद परिवारलाई भेटेर आएको हुँ। मैले शहीद परिवारलाई बाचा गरेको छु, मैले बाचा गरेको छु कि तपाईँको छोराछोरीको रगतको एक थोपो खेर जाने दिने छैन। त्यो जिम्मा अब तपाईँ हाम्रो हो। त्यो बाचा मैले आफ्नो व्यक्तिगत सोचले विचारले मात्र गरेको होइन। मलाई विश्वास छ देशभरिबाट नेपाली जनताले जुन आशा गरेका छन् त्यो आशाको बलमा, तपाईँको बलमा बाचा गरिएको हो कि भाइ बहिनीको रगत खेर जाने छैन। अर्घाखाँचीले गरेको यो स्वागतले के भन्छ भने अब अर्घाखाँचीले हरिभूषाललाई यसपटक संसद पठाएरै छोड्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई बुवाहरूले यहाँ भन्नुभएको छ, बाबु यो देश बचा भन्नुभएको छ। म बुवाहरूलाई यति भन्न चाहन्छु, यो देश बच्छ पनि बन्छ पनि, यो देश बच्छ पनि बन्छ पनि। म कसैको बलमा बोलेको छैन बुवा, म कुनै नेता कुनै पार्टीको बलमा बोलेको छैन, जनताको ताकतका आधारमा बोलेको छु। यो देश कुनै नेताले म बनाउँछु भनेर गफ दिन पर्दैन, जनताले बनाउँछ र जनताले जोगाउँछ। तर जनता झोले भए भने चाहिँ म भन्न सक्दिनँ, जनता मासु भाते भए भने म भन्न सक्दिनँ, जनताले विवेक गुमाए भने म भन्न सक्दिनँ। कसैले नभनोस् यो फलानो पार्टीको किल्ला, ढिस्कानो पार्टीको किल्ला, यो नेपालको किल्ला हो, अर्घाखाँचीको किल्ला हो। अर्घाखाँचीका जनताले विवेक पुऱ्याएर मान्छे चुन्ने हो। वर्षौंदेखि हामीले जमाएको भन्न पाइन्न। राम्रो काम गरेन भने हरिभूषाललाई यही चोकमा ल्याएर तपाईँलाई बुझाउँछु, राम्रो गरे मात्र साथ दिने हो, राम्रो नगरे कसैलाई पनि साथ दिने होइन। 5 वर्ष, 5 वर्ष मैले मात्र 5 वर्ष, 5 वर्ष स्थायी सरकार ल्याउन सकियो भने यी केटाकेटीको भविष्य सुनिश्चित गर्न सकिन्छ। कतिलाई विदेश पठाउने, यही ठाउँबाट रोएर झोला बोकेर भाइहरू बहिनीहरू देश छोडेर विदेश गएका छन्, बाध्यताले गएका छन्, पढ्न गएका भए, घुम्न गएका भए केही ठुलो कुरो थिएन, परिवार पाल्न र उपचार गर्न विदेश गएका छन्। एउटा बिन्दुमा पुगेर त्यो रोकिनुपर्छ। हामी त्यसको सुरुवात गर्छौँ। हामी पुग्ने बित्तिकै बन्द
हैन। तर यहाँ अचम्म भन्दा पनि धेरै अचम्म त ती पुराना पार्टीहरूलाई लागिरहेको होला। यति बेला हामी कतै न कतै पुरै नेपालबाट बढारिने त होइनौँ। जसरी झाडुले बढार्दाखेरि घुर बढार्न मिल्छ नि, त्यसै गरी कतै हामी बढारिने त होइनौँ भन्ने डर पुराना पार्टीहरूलाई पनि कतै न कतै भएको होला। जे होस्, खैर अब त्यो समयले बताउला, हैन, कसले जित्ला कसले हार्ला त्यो समयले बताउला, हैन। खास गरेर चाहिँ यति बेला रवि_लामिछाने अर्घाखाँची र गुल्मी यी जिल्लाहरूमा जसरी जनताहरूले साथ सपोर्टका साथ रवि_लामिछानेलाई भेट्न पुगे, त्यो देख्दा धेरै खुसी लागेको छ। र
दाइको मान्छेलाई नचिनी घन्टी